आफूले खोजेको, रोजेको वा चाहेको बेस्ट अप्सन नभए तापनि यो भएपनि हुन्छ भनेर भन्नलाई 이 라도 व्याकरणको प्रयोग गरिन्छ। नामपदको अन्तिममा फाच्छिम छ भने 이 라도 प्रयोग गरिन्छ, जस्तै 한명, 한명이라도 एकजना भएपनि, 조금, 조금이라도 थोरै भएपनि। र नामपदको अन्तिममा फाच्छिम छैन भने 라도 प्रयोग गरिन्छ, जस्तै 한 개, 한 개라도 एउटा भएपनि, 중고차라도 सेकेन्ड ह्यान्ड गाडी भएपनि, 밥이 없으니까 라면이라도 먹을게요। भात नभएकोले गर्दा रामेन भए पनि खान्छु। 한 개라도 주세요। एउटा भए पनि दिनुहोस्। 회사에서 집이 너무 멀어서 올해는 중고차 하나라도 살게요। कम्पनीबाट घर एकदम टाढा भएकोले यो साल त सेकेन्ड ह्यान्ड गाडी एउटा भए पनि किन्नेछु।